सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी, हाल नयाँ दिल्लीबाट। आज हजुरहरूलाई मैले चन्द्रमा सम्बन्धी सम्पूर्ण कारक तत्त्वहरू बताउन गइरहेको छु। किनकि चन्द्रमा भनेको चन्द्रमा मनसो जायत भनिन्छ। चन्द्रमा मनको कारक हो र माताको कारक पनि हो। चतुर्थ स्थानमा सम्बन्धी पनि चन्द्रमाबाट हेर्न सकिन्छ। र चन्द्रमा भनेको अत्यन्त हाम्रो शरीरमा कुनै पनि उष्णतालाई शान्त बनाएर ठन्डा बनाएर एकदम सहिष्णुता बनाउने खालको काम चन्द्रमाबाट हुन्छ। शरीरमा जल तत्त्वको कारक चन्द्रमा नै मानिन्छन्। चन्द्रमा र शुक्र जलका कारक हुन्। र चन्द्रमाका मित्र भनेका सूर्य र बुध मित्र मानिन्छन् भने शत्रु कुनै पनि छैनन् चन्द्रमाका, किनकि चन्द्रमा मन हो, जस्तासँग गयो त्यस्तै हुन्छन्, जलको कुनै आकार हुँदैन। सम मङ्गल, चन्द्रमाको सम भनेका मङ्गल, बृहस्पति, शुक्र र शनिदेवलाई सम मानिन्छन् र कर्क राशिका अधिपति चन्द्रमा मानिन्छन्। र कर्क राशिका तीन अंशमा मूल त्रिकोण मानिन्छन् भने तीन अंशदेखि 30 अंशसम्म स्वगृह मानिन्छन्। वृष राशिको 3 अंशमा उच्च मानिन्छन् र वृश्चिक राशिको 3 अंशमा परम नीच मानिन्छन्। र यसको कर्क राशिको कला र किरण भनेको 16 कला 8 किरण मानिन्छ र चन्द्रमा स्त्रीलिङ्ग मानिन्छन्। चन्द्रमाको दिशा भनेको उत्तर र पश्चिम मानिएको छ। र चन्द्रमाको रूप रङ्ग भनेको चाँदीको जस्तो, सिल्भरको जस्तो कलर, सेतो कलर चन्द्रमाको कलर मानिएको छ। चन्द्रमाका रत्न भनेका मोती, चन्द्रमाको रत्न उत्तम रत्न मोती मानिएको छ। र चन्द्रमाको लागि शुभ सङ्ख्या भनेका 2, 11 र 20। यदि कोही पनि तपाईँ कुनै पनि मान्छे यदि 2 गते, 11 गते अथवा 20 गते हाम्रो नेपालमा हुनुहुन्छ भने अथवा विदेशमा हुनुहुन्छ भने 2 तारिक, 11 तारिक, 20 तारिकमा यदि कसैको जन्म भएको छ भने उहाँको तपाईँहरूको मूलाङ्क चन्द्रमाको मूलाङ्क 2 मानिएको छ। र तपाईँको कुनै पनि मोबाइल नम्बर अथवा आफ्नो जन्म मितिको सम्पूर्ण मितिलाई जोडेर यसलाई टुक्र्याउँदै टुक्र्याउँदै लाँदाखेरि अङ्क ज्योतिष अनुसार तपाईँको अन्त्यमा 2 अङ्क आउँछ भने यसको विधान मैले तपाईँलाई बताइसकेको छु अङ्क ज्योतिष मेरो भाग 1मा। चन्द्रमा 2 अङ्कको मूलाङ्क 2 अङ्कका कारक मानिन्छन् र चन्द्रमाका देवता भनेका दुर्गा र पार्वती मानिन्छन्। तपाईँहरूले कुनै पनि चन्द्रमा खराब छ भने दुर्गाको पार्वतीको स्तुति गर्न सक्नुहुन्छ। हुन त भगवानको कुनै पनि भगवानको स्तुति आराधना गर्न सकिन्छ, तर यहाँ भन्न खोजेको के हुन्छ भने अर्थ जसलाई विशेष आवश्यक परेको छ त्यही आवश्यक परेको सम्बन्धित ग्रहले गर्दा छिटो वर प्रदान पाइने र उहाँहरूसँग कनेक्सन छिटो हुन सक्ने भन्ने सम्बन्ध रहन्छ। र चन्द्रमाको लागि बीज मन्त्र भनेको ओम श्राम श्रीम सौम सह चन्द्राय नमः। र यसलाई तपाईँले 11,000सम्म जप्न सक्नुहुनेछ अथवा सिद्ध गर्न सक्नुहुनेछ। या यस मन्त्रलाई कुनै पनि प्रकार तपाईँले आफ्नो नित्य निमित्त कर्ममा पनि तपाईँले गाभेर दैनिक माला जप्न सक्नुहुनेछ। जति बेला पनि बाटामा हिँड्दा जे गर्दा पनि आफ्नो इष्टदेव मानेर जपिरहनु भयो भने चन्द्रमा सम्बन्धी तपाईँको मन अशान्त छ भने मन शान्त पारिदिनु हुनेछ चन्द्रमाको कृपाले। र चन्द्रमाको वैदिक मन्त्र भनेको यहाँ वैदिकलाई यहाँ पौराणिक मन्त्र यहाँ छ र वैदिक मन्त्र पनि हुन्छ। दधि शङ्ख तुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं भामोर मुकुटभूषणम भन्ने यहाँ चन्द्रमाको यो शम्भोर मुकुटभूषणम भनिन्छ। कहीँ कहीँ भामोर पनि भनेको छ, यहाँ भवत्याम भनेको छ, कतै कतै केही पौराणिक फरक हुनसक्छ। र चन्द्रमाको दान योग्य वस्तुहरू भनेका वैदिक मन्त्र पनि छ चन्द्रमाको, ओम इमं देवासपत्नगुं भन्ने खालको, यदि तपाईँलाई चाहियो भने म डिस्क्रिप्सनमा दिन सक्नेछु। र चन्द्रमाका दान योग्य वस्तुहरू भनेका दुध, दही, चामल, कुनै पनि सेता पदार्थहरू, मोती, मिश्री, चाँदी, यस्ता सेता फुलहरू, कुनै पनि सेता खालका सेतो श्वेत वस्त्र या कुनै श्वेत चन्दन। र सोमबारको दिन चन्द्रमाको दिन मानिएको छ, किनकि चन्द्रमाको अधिपति चन्द्रमा मानिन्छन्। चन्द्रमाको सोमबारको व्रत पनि गर्न सक्नुहुनेछ। र चन्द्रमा खुसी बनाउनको लागि विशेष रूपमा कुनै पनि माता तुल्य आमाहरूको आफ्नै घर किनकि कति कति प्रकारका आमाहरू हुन्छन् र समस्त आफ्ना आमा तुल्य महिलाहरूलाई यदि आमाको स्वरूपमा देख्नुहुन्छ, आमाको रूपमा उहाँहरूको सेवा गर्नुहुन्छ भने तपाईँलाई चन्द्रमा तपाईँका अवश्य पनि बलवान रहनेछन्। र यदि कुण्डलीमा चन्द्रमा खराब अवस्थामा छन् भने पनि चन्द्रमाको दोष यहाँ काटिनेछ, केही न केही तपाईँलाई राहत मिल्नेछ। र चन्द्रमाको स्वरूप कस्तो हुन्छ भन्दा चन्द्र प्रभावित व्यक्तिहरू यदि लग्नमा चन्द्रमा छ भने अथवा सप्तममा बसेर चन्द्रमा लग्नलाई पूर्ण दृष्टिले हेरेको छ अथवा लग्नेश बनेको छ या लग्नेशको साथमा चन्द्रमाको प्रभावमा अथवा लग्नेश भने अथवा कुण्डलीमा तपाईँको चन्द्र प्रभावी छ भने तपाईँका आँखा अत्यन्त कामुक खालका हुन्छन्, आकर्षक खालका हुन्छन्। किनकि चन्द्रमालाई सोह्रै कलाले युक्त मानिएको छ, कामकलामा निपुण मानिएका छन् चन्द्रमा। र केही वातरोगी, केही चञ्चल सुस्त प्रकृति सरस, अस्थिर मानसिकता र वृत्ताकार तपाईँको चेहराको आकार तपाईँको केही न केही गोलाकार वृत्ताकार बनेको हुन्छ। र शरीरमा त्रिदोष मानिएको छ। त्यो त्रिदोष हुन त बुधलाई त्रिदोष मानिएको छ, तर शरीरमा चञ्चलताको हुँदाखेरि वायु पित्त जलको तपाईँलाई चिसोजन्य रुवा खालका यस्ता खालका चिसोजन्य खालका बिमारीहरू प्रायः जसो निमोनियाहरू यस्तो खालको हुने, ज्वरो आउने, रुवाखोकी लागिरहने खालका समस्याहरू प्रायः जसो हुनसक्छ। र शरीर, तर शरीर भने आकर्षक अङ्ग, कुनै मान्छे पुरुषको लागि बायाँ आँखो मानिएको छ भने महिलाको लागि दायाँ आँखा मानिएको छन्। र गर्भाशय, तपाईँको छाती, तपाईँको गाला, तपाईँको अन्नाशय र तपाईँको कुनै पनि रक्त, वात, कफ र मूत्राशय, कुनै पनि तपाईँको पिण्डलीहरू, पिरमलाहरू र मांस, मासु, पेट इत्यादि तपाईँको शरीरमा तपाईँको अङ्गमा नेतृत्व गर्ने गर्दछन्। किनकि कालपुरुषको अङ्गमा यिनी अङ्गका अधिपति अथवा यिनी अङ्गको नेतृत्व गर्ने खालको चन्द्रमा मानिन्छन्। र त्रिदोष र शरीरका अङ्गहरू भनेको कस्तो मानिएको छ भने पुरुषको लागि देब्रे आँखो र महिलाको लागि दाहिने आँखो, गर्भाशय, छाती, तपाईँको गाला, अन्नाशय, रक्त, वात, कफ, मूत्राशय, पिरमला, मासु, पेट यस्ता खालका शरीरमा तपाईँलाई त्रिदोष वातको पित्त प्रकृति गराउन सक्ने सम्भावना चन्द्रमाबाट रहन्छ। किनकि र तपाईँलाई चन्द्रमा यदि खराब छन् भने कुण्डलीमा चन्द्रमा कमजोर छन्, अस्त छन्, नीच छन् अथवा अंशमा एकदम कमजोर छन् भने अथवा कुनै पनि प्रभावबाट पाप ग्रहको प्रभावमा छन्, क्षीण चन्द्रमा छन्, क्षीण चन्द्रमालाई कृष्ण पक्षको एकादशीदेखि शुक्ल पक्षको पञ्चमीसम्मको चन्द्रमा क्षीण मानिएका छन्। चन्द्रमा शुभ ग्रह पनि हो, क्षीण चन्द्रमा पापी ग्रह पनि हो। त्यसो हुँदा चन्द्रमाको स्थिति हेर्नु अत्यन्त आवश्यक पर्छ कुण्डलीमा। चन्द्रमाको बल प्रदान गर्नलाई र षड्बलमा यदि गएर हेर्नुभयो भने अझ तपाईँलाई ढुक्क हुन पाउनुहुनेछ। र चन्द्रमा यदि खराब भयो भने चन्द्रमा सम्बन्धी रोगहरू तपाईँलाई के के लाग्न सक्छन् त भन्ने सम्बन्धमा तपाईँलाई क्षयरोग, कुनै पनि टिबी सम्बन्धी र तपाईँको घाँटी गलाको सम्बन्धी कुनै पनि समस्याहरू, शरीरमा खुनको कमी, रगतको कमी, मधुमेह, मानसिक अनियमितता, किनकि मानसिक सन्ताप, मानसिक डिप्रेसन, अर्धपागल यस्ता खालका बनाउने प्रायः जसो चन्द्रमाको कारण नै हुन्छ। किनकि निद नलाग्ने, बेचैनी हुने, सुस्ती, शरीरमा शरीर सुन्निने, फुल्ने, कुनै पनि गर्भाशय सम्बन्धी रोगहरू, गर्भ नरहने, गर्भपतन हुने अथवा कुनै पनि तपाईँको गर्भाशय सम्बन्धी अनेकौँ जति पनि रोगहरू छन्, कुनै पनि प्रकारका रोगहरू यस्तो खालको तपाईँलाई घाँटीमा तपाईँलाई एकदम कफ खालको, पित्त खालकाहरू, ड्रप्सी खालका यस्ता एकदम तपाईँको छातीहरूमा, मुटुहरूमा एकदम सुन्निने खालको मुटु सम्बन्धी पनि सामान्य बिमारीहरू यहाँ ल्याउन सक्छ। गुर्दा सम्बन्धी बिमारी र विशेष गरेर तपाईँको रक्त अल्पता या रक्त अशुद्धता, कुनै पनि सिङवाला जनावरहरूसँग भय, पानीसँग सम्बन्धित जलको भय, जलको खतरा र तपाईँलाई उदर सुल, पेटमा सुल भयो जस्तो अत्यन्तै एकदम पेट दुख्ने खालका सुल जस्तो खालको गानुगोला, ग्यास्ट्रिक, अनेक प्रकारका पेट सम्बन्धी बिमारीहरू र छाला सम्बन्धी त्वचा रोग, क्षय रोग यस्ता खालका गिरेहरू, कुनै पनि यस्ता खालका तपाईँलाई बदहजमी भनेको एकदम अपच खालका, अजीर्ण खालका, नजला, जुखाम, कुनै पनि पेचिसी, हृदय सम्बन्धी रोग, कुनै पनि फेफडा सम्बन्धी घाउ खटिरा, मुटु सम्बन्धी, छाती सम्बन्धी, अस्थमा बिमारी, दमासम्म अस्थमा भनेको दमाको बिमारी मानिन्छ। तपाईँलाई ज्वरो आउने, पिलिया हुने, कुनै पनि पत्थरी हुने खालका, अतिसार, दस्त लागिरहने, तपाईँलाई पेट पखाला लागिरहने यस्ता खालका तपाईँलाई बिमारीहरू चन्द्रमाबाट पर्न सक्छन्। र यिनीहरूबाट मुक्ति पाउनको लागि तपाईँले चन्द्रमाको स्तुति, आराधना, चन्द्रमा सम्बन्धी दान वस्तुहरू, चन्द्रमाको प्रतिनिधित्व कुनै पनि कारक तत्त्वहरूबाट तपाईँले चन्द्रमाको स्थिति गर्न सक्नुहुनेछ। कुण्डलीको पूर्ण रूपमा विश्लेषण नगरिकन चन्द्रमाको रत्न धारण नगर्नुहोला। कहिलेकाहीँ अशुभ स्थितिमा छ भने या कुनै ग्रह निचो हुँदैमा 6, 8, 12 जाँदैमा मान्छेले कतिपयले लगाइदिने गर्दछन्, तर त्यस्तो अवस्थामा लगाइदिनु हुँदैन। यदि कुण्डली कुनै पनि लग्नमा, हरेक लग्नमा कारक मारक भन्ने कुरो छुट्याउन सक्नुपर्दछ र जुन लग्नमा कारक भएर यो कारक भएर यो शुभ स्थानमा बसेर यदि अंशमा कमजोर भएर अथवा अस्तको अवस्थामा भएर यदि फल दिन सक्ने भए राम्रो अवस्थामा बसेका तर फल दिन नसक्ने भएका गरिब मित्र जस्ता भएर बसेका, त्यस्ता असहाय जस्ता भएर बसेका छन् भने त्यस्तो अवस्थामा बल्ल तपाईँले रत्न धारण गर्न सक्नुहुन्छ। नत्र अरू बेलामा गरियो भने, कुनै पनि अवस्थामा नबुझिकन गरियो भने रत्नको अत्यन्तै प्रतिकूल अवस्था रहन सक्छ। र चन्द्रमाका विशिष्ट गुणहरू भनेका बच्चाहरूको लागि धारण गर्न सक्ने शक्ति, बच्चाहरूसित पनि घुलमिल हुन सक्ने शक्ति, एकदम संवेदनशील, सहनशील, पानी सम्बन्धी तपाईँलाई कुनै पनि प्राकृतिक शक्ति, लेखन कला, साहित्य शक्ति सम्बन्धी, गर्भाधान सम्बन्धी यस्ता खालका ग्रहहरू र कुनै पनि घुम्नेवाला, रेङ्नेवाला, घुम्ने यस्ता किराहरू सम्बन्धी, फुलको भमरा जस्ता खालका यस्ता खालका चिजहरूकोमा जे गुण हुन्छ त्यस्तै खालको गुणहरू चन्द्रमाबाट प्राप्त हुने गर्दछ। र यसका वास्तविक यसका कारक तत्त्व भनेका मुख्य स्थिर कारक भन्ने हुन्छ। हरेक ग्रहको स्थिर कारक एउटा भाव कारक भन्ने हुन्छ, एउटा स्थिर कारक भन्ने हुन्छ। यहाँ ग्रहका स्थिर कारक भनेका चन्द्रमा सम्बन्धी कारक भनेका तपाईँलाई कुनै पनि जलीय स्थान, माता, जलीय स्थानको कारक, माताको स्थान, हृदयको, मस्तिष्कको, कुनै पनि समुद्री भोजनहरू, समुद्रबाट बन्ने बनाइने पाइने यस्ता खालका भोजनहरू, मोती, रक्त, शरीरमा स्थित तरल पदार्थ, पेट्रोलियम उत्पाद, सुगन्ध, बाह्य आँखा, बागवानीहरूको बगैँचाहरू, यात्रा, कुनै पनि तपाईँको भावनात्मक चिजहरू, मानसिक चिजहरू, तपाईँको सृजनात्मक वस्तुहरू, मनोरोग, मनोसम्बन्धी, विचार सम्बन्धी, नुन सम्बन्धी र समुद्री दबाईहरू, तपाईँको आँत एकदम आन्तरिक तपाईँको चाहना, व्यक्तित्व, तरल पदार्थ, विदेश यात्रा, शाही पकवानहरूको राजकीय पकवानहरू, यस्ता खालका चिजहरू र तपाईँलाई चन्द्रमाको विशेष कारक मानिन्छन्। किनकि चन्द्रमा स्थिर कारक, जल कारक हो र यसको लागि चन्द्रमा सम्बन्धी यदि तपाईँको लग्नको दशम स्थानमा अथवा दशमांश कुण्डलीमा या कुनै पनि प्रकारबाट कुण्डलीमा, भावचलित कुण्डलीमा, नवांश कुण्डलीमा, विशेष गरेर कुण्डलीमा तपाईँको चन्द्रमा ग्रह बलवान छ भने कुनै पनि कुण्डलीमा जुन ग्रह सबै अत्यधिक बलवान मानिन्छ त्यसैको प्रभाव व्यक्तिलाई रहने गर्दछ। यस अर्थमा यदि चन्द्रमा सम्बन्धी तपाईँलाई कुण्डली अनुसार चन्द्रमा सम्बन्धी व्यवसाय गर्ने योग बनेको छ भने पत्रकारिता, कुनै पनि पर्यटन सम्बन्धी या पर्यटन मन्त्री या कुनै पनि घुम्ने घुमाउने गाइडहरू गर्ने, गेस्टहरूलाई घुमाउने, नयाँ नयाँ हिमालय श्रृङ्खला, झरनाहरू, तीर्थहरूको यस्तो खालको त्यो यात्रा गर्ने, किनकि चन्द्रमा यस्तो खालको प्राकृतिक सौन्दर्यतासित, लेखन साहित्य कलासित चन्द्रमाको अत्यन्तै सम्बन्ध रहेको हुन्छ। ठुला ठुला लेखकहरू, राइटरहरू, उपन्यासकारहरू, साहित्यकारहरू चन्द्रमाको प्रभावमा रहन्छन्। प्रायःजसो चन्द्र, शुक्र र बुधको प्रभावमा अत्यन्तै लेखन कला बढी आउँछ। शुक्र भनेको स्वयं कवि हो। चन्द्रमाले सृजनात्मक शक्ति तपाईँलाई उत्पादन गरिदिन्छ र बौद्धिक क्षमता बुधले गरिदिन्छ भने चन्द्र शुक्रले शालीनता त्यसमा दिलाइदिनेछ र कवि काव्य प्रेमी गराइदिन्छ, कवित्व गुण दिन्छ शुक्रले पनि। त तपाईँलाई मैले शुक्रको रोलमा बताउने छु। आज चन्द्रमाको विषय सम्बन्धी म यहाँ बताइरहेको छु, त्यसैले आज म चन्द्रमा सम्बन्धी नै सीमित रहनेछु। र पानी सम्बन्धी कुनै पनि तपाईँलाई जलीय सम्बन्धी कुनै पनि जल सम्बन्धी, समुद्री तट सम्बन्धी या मत्स्य पालन, कुनै पनि पानी सम्बन्धी खालका तपाईँले कुनै पनि दुधको डेयरीहरू, फार्महरू यस्ता खालका तपाईँले व्यवसाय गर्नुभयो भने तपाईँले चन्द्रमा सम्बन्धी सफलता तपाईँ अवश्य पनि पाउनुहुनेछ। र कुनै पनि महिला कल्याण, कुनै पनि विज्ञापन सम्बन्धी, जलपान गृह, कुनै ठन्डा पेप्सी, कोल्ड ड्रिङ्क यस्ता तरल पदार्थका वस्तु व्यापारहरू, कुनै पनि नाविक समुद्री तटहरू, डुङ्गा चलाउने खालका यस्ता खालका नुन विक्रेता या नमक उत्पादन, कुनै पनि नुन सम्बन्धी, कुनै पनि यन्त्र सम्बन्धी, अभियन्ता, मेकानिकल इन्जिनियर, कृषि, कुनै पनि अस्पताल, नर्सिङ होम जस्ता खालका यस्ता चिजहरूमा तपाईँलाई परिवहन सम्बन्धी, किनकि चञ्चलता, चन्द्रमा चञ्चलता, यात्राकारी एउटा गोचरीय ग्रह भयो, खेचर ग्रह भएको कारणले गर्दा तपाईँलाई यात्रा सम्बन्धी कुनै पनि सेना, मत्स्य पालन, पेट्रोलियम, मुगा, रत्न, दुध, कुनै पनि मदिरा, यस्ता रक्सीहरू, यस्ता खालका तपाईँलाई यस्ता खालका चाहिँ तपाईँलाई बेच्ने खालका चिजहरू, कुनै पनि मोती सम्बन्धी, पशुशाला, पौधशाला, रासायनिक पदार्थ, सिसा, चस्मा, यस्ता कुनै पनि तामाजी प्रज्वलित चिजहरू, यस्ता खालका चिजहरूमा तपाईँलाई ऊर्जावान चिजहरू, चञ्चल चिजहरूमा तपाईँलाई सेता चिजहरूमा तपाईँलाई यदि व्यवसाय गर्नुभयो भने चन्द्रमा सम्बन्धी गुण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र चन्द्रमा कुनै पनि स्त्रीको मन नदुखाउनु, माताको मन नदुखाउनु, माताको सेवा गर्नु, चन्द्रमाको लागि बलवान बनाउनु अत्यन्त श्रेष्ठ मानिन्छन्। र चन्द्रमाका आराध्य देवता शिवजीलाई पनि तपाईँले मान्न सक्नुहुन्छ। दुर्गा देवी, पार्वती, स्त्रीजन्य देवीहरूको स्तुति आराधना गरेर उहाँहरूको पूजा, जप, व्रत के कुनै पनि माध्यमबाट तपाईँले चन्द्रमाको गुणहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष रूपमा तपाईँले चन्द्रमाकै पनि व्रत गर्न सक्नुहुन्छ। चन्द्रमाको तपाईँले ओम सोम सोमाय नमः भनेर एकदम अत्यन्त सरल मन्त्र पनि तपाईँले जप्न सक्नुहुनेछ। र चन्द्रमा सम्बन्धी स्तोत्र स्तुतिहरू पनि पाइन्छन्, नवग्रह स्तोत्रमा पनि पाइन्छन्। तपाईँले कुनै पनि माध्यमबाट स्तुति गर्नु सबैभन्दा राम्रो भनेको आफूले जप गर्नु, स्तुति गर्नु, व्रत उपवास गर्नु, शुद्ध मनले गर्नु नै उच्चता मानिन्छ। किनकि रत्नहरू पनि अहिले शुद्ध रत्न पाइन मुस्किल छ, किनकि धेरैजनामा व्यापारीकरण बढी भएको कारणले गर्दा रत्नहरू पनि शुद्धतामा नहुने हुँदा गलत रत्न पनि पर्न सक्छन्। कुण्डली पनि राम्रोसँग विश्लेषण गराउनुपर्छ। आजको बसाइमा तपाईँले चन्द्रमा सम्बन्धी सामान्य जानकारी गराउँदै आजको बसाइबाट बिदा लिन चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।